र साथी हो, यो भिडियो बनाएको उनीहरूको उद्देश्य चाहिँ के हो भने चाहिँ दिन ब दिनै है मेरो छोरी ठुली हुँदै जाँदैछ है, र सानसानो कुरोहरूलाई पनि एउटा क्याप्चर गरेर राखौँ भन्ने एउटा समर भ्याकेसनको छुट्टीमा आएको थियो। मेरो छोरी सन्डे स्कुल जाँदैछ है। अब दुःख त लाग्छ नि है, के गर्नु, पढ्नु जरुरी छ है। Thank you मेरो बुढी, एकदमै टेस्टी बनाइदिएको रहेछ है, टेस्टी भएको छ है। हेलो एभ्रिवान, सबैलाई नमस्ते, फ्याफुलो है। Welcome back to YouTube channel another video. र आज चाहिँ धेरै दिनको बादमा है सानो मुकब्याङ भिडियो लिएर आएको छु तपाईँहरूको माझ। र आज चाहिँ बाबा छोरीको छ है मुकब्याङ, र साथमा चिकन मोमो छ है, र म्याङ्गो र सुप छ, साथमा कोल्ड ड्रिङ्क छ, कोक। र ढिलो नगरी है हामी स्टार्ट गर्दैछौँ है। खाएर भन्छ तपाईँहरूलाई टेस्ट कस्तो छ है छोरी।
हजुर।
Let's go. Thank you मेरो बुढी, एकदमै टेस्टी बनाइदिएको रहेछ है, टेस्टी भएको छ है।
नानाले पनि हेल्प गर्नुभयो।
नाना भन्नाले हाम्रो छोरी नमो छोरीले पनि हेल्प गरेको छ।
Thank you मम्मा। अनि नानाले झन् बेसी काम गर्नुभयो। नाना र मम्माले ठिकठाक काम गर्नुभयो, सेम काम। म पनि थिएँ काम गर्ने। Thank you.
र साथी हो, धेरै दिन पछाडि मुकब्याङ आएको छ है, किनभने अहिले ब्लग पनि अपलोड गर्नु सकेको छुइनँ केही कारणले गर्दा है, डेली ब्लग पनि गर्नु सकेको छुइनँ। र केही दिन पछाडि फेरि ब्लगिङ पनि स्टार्ट गर्छु। र अहिले चाहिँ मेरो छोरी चाहिँ समर भ्याकेसनको छुट्टीमा आएको थियो, त्यही कारण चाहिँ। र मेरो छोरीको छुट्टी पनि फिनिस हुन आँट्यो है। र बाबा छोरी एउटा रिमेम्बरको लागि सानो भिडियो गर्दैछौँ है। टाइम भएको छ, अचार पनि पिरो। र बजारबाट आँप पनि ल्याएको थियौँ है, लङ्गडा आँप। र अहिले त सिजन हो आँपको है, सिजनको फल चाहिँ खानुपर्छ अरे भनेको सुनेको थियौँ है, र हामी पनि खाँदैछौँ। मजा आयो है। टेस्टी भएको सुप खाइहेर।
दामी भएको रहेछ। मेरो चाहिँ हाम्रो घरको सुप पर्सनल फेभरेट हो।
जोडले बोला,
फेरि भन्नु।
अलिक जोडले बोला।
म चाहिँ यता खाँदैछु।
फेरि
र मेरो मिसेस चाहिँ ब्याकग्राउन्डमा खाँदैछ है।
के भन्नु? नमो तिमी नभए यहाँ आउनु।
र साथी हो, यो भिडियो बनाएको उनीहरूको उद्देश्य चाहिँ के हो भने चाहिँ दिन ब दिनै है मेरो छोरी ठुली हुँदै जाँदैछ है, र सानसानो कुरोहरूलाई पनि एउटा क्याप्चर गरेर राखौँ भन्ने एउटा सोचले है भिडियो बनाउँदैछु है। र जति जति मेरो छोरी बढ्दै जाँदैछ है, उसको जिम्मेवारी पनि बढ्दैछ। अब अहिले अब क्लास 10 मा पुगिसकेको छ है। र मेरो छोरी तपाईँहरूलाई थाहै छ होइन, तपाईँहरूले हाम्रो ब्लग हेरेको छ भने मेरो छोरी त होस्टेलमा बस्छ है। र अब यो सन्डे मेरो छोरी जाँदैछ है, त्यसै कारणको लागि चाहिँ यो सानो भिडियो बाबा छोरीको मुकबाङ है। छोरी
हजुर।
सुप अझै खान्छौ? नानी तिमीले अचार हाल्दैनौ? कोल्ड ड्रिङ्क पिउँछौ अझै?
बहिनीको अचार कस्तो रहेछ नानीको,
आउन म अचार नमु अचार
यो गोजीहरू खाएन।
बा छोरीले फिनिस गर्नु आँटेछ। म्याङ्गो पनि खाऊ
मैले एउटा एक्स्ट्रा मोमो खाएँ। कसरी?
बाबाको केही छैन, मेरो छोरीले खाएको है, मलाई पनि खुसी लाग्छ मेरो छोरीले खाएको। र हेर्दा हेर्दा बाबा छोरीले हामीले खाइसक्नु पनि आँट्यौँ है। छोरीको अचार खै
कुन चाहिँ अचार मिठो भएछ?
यो अचार मिठो भएछ, यो चाहिँ किनभने मेरोमा चाहिँ पिरो कम्ती हालिदिनु भएछ मम्माले।
अहिले आँटो
बिचरा मेरो छोरी सन्डे स्कुल जाँदैछ है।
सुत्यो भए सुत्यो हुन्छ होइन, खाँदै नि, तर
अब दुःख त लाग्छ नि है, के गर्नु, पढ्नु जरुरी छ है छोरी, पढ्नु जरुरी छ, जानै पर्छ है। र यो भिडियोलाई साथी हो लामो नबनाएर यो भिडियोलाई म यहीँ बन्द गर्छु है। र अब खाँदै जाँदामा कतिपय गल्ती बोल्यो भने है त्यसको लागि क्षमा गरिदिनुहोस् होला, माफ गरिदिनुहोस् होला। र तपाईँहरू जो पनि मेरो च्यानलमा नयाँ छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिने, लाइक गरिदिने, सेयर गरिदिने, कमेन्ट गर्ने है साथी हो। र यसरी नै सधैँ माया दिने। र सबैलाई बाई बाई, र Next भिडियोमा भेटौँ है।
Thank you. हुन्छ, लाइक, सेयर, सब्सक्राइब अनि।
कमेन्ट।